बरु यतै बसेर वैकल्पिक काम गर, म तँलाई सघाइहाल्छु नि।
भन्न र गर्न धेरै गाह्रो छ सर। यदि तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने कतिचोटि सात समुद्र पारी पुगिसक्नुहुन्थ्यो, त्यो मलाई पनि थाहा छ। म त त्यही दुई चार डाँडा पारीको सहर जान मात्र आँटेको।
फलेको फल सबै गुलियो हुन्छ भन्न सकिँदैन, अमिलो भएर मुख बिगार्न नि सक्छ।
छोडिदिनुहोस् सर यी कुरा, एकचोटि जे पर्ला पर्ला सहर गएरै छोड्छु। सबैजना अटाएको छन् भने म अटाउँदिनँ होला र सर?
सपनाको महल र विपनाको झुपडी जस्तो नहोस्। तँलाई मेरो शुभकामना र तेरो जीवन उज्जवल रहोस्।
धन्यवाद सर, हस् त म लागेँ।
यो पनि सहरकै भुलभुलैयामा हराउने भयो।
ए बिर्खे, आज नि झोक्राएकै देख्छु यार, के भयो तँलाई?
घरको साह्रै याद आयो दादा, घर सम्झिँदा मन भक्कानिएर आउँछ।
मलाई त साह्रै सानोको याद आयो।
2 महिना भइसक्यो, फेरि घरपेटीले कोठामा तालचा लगाइदिन्छु भनेको छ।
तँ चिन्ता नलिऊ, मेरो कोठामा जाउँला।
तर कति दिन यार, जिन्दगी यसरी चल्छ?
के गर्छु केटा हो, मेरो ठुलो नेताहरूसँग साठगाँठ छैन। लोकल दादा मात्रै बन्न सके, सहरकै डन बन्न सकिनँ, नत्र त भन्सुन गरी तिमीहरूलाई हाकिम साहेब बनाइदिन्थे।
म त चिन्तैले मर्छु होला।
दादा, सोझो औँलाले घिउ आउँदैन भने औँला बङ्ग्याउनु पर्छ। बरु अलि चाँडै योजना बनाउन मिल्दैन दादा?
अह मिल्दैन, प्लान बनाउनु पर्छ। कति ठाउँमा त पहिले एडभान्स पनि दिनुपर्छ र 50-60 हजार खर्च पनि हुन्छ। बैंक लुटेर फरार हुने।
म चाहिँ यस्तो काम गर्न सक्दिनँ।
नडरा बिर्खे, यसरी सधैँ कुकुरको जिन्दगी जिउनु भन्दा त जङ्गलको सिंह भएर बाँच्नु नै बेस।
ए, त पनि यस्तो कुरा गर्छस्? जेलभित्र छन्नु पर्यो भने मर्नु र बाँच्नु इच्छा।
यसको चिन्ता नलिऊ, यसको पुरा व्यवस्थापन म गर्न सक्छु। म
तर कसरी दादा?
हे प्रितम, मेरो त अहिले नै हात खुट्टा कामिसक्यो, सम्झ न दादालाई।
के भन्ने, के सम्झाउने?
बैंकको सेक्युरिटी तोड्ने आइडिया मैले त पाइसकेँ। अब तिमीहरूले पनि मुटु दह्रो बनाउनु पर्छ र तिमीहरूले पनि त्यो मुभी हेर्नै पर्छ।
दादा, ब्याङ्कको सेक्युरिटी तोड्न त्यति सजिलो छैन, बरु एउटा ठुलो नेताको छत्रछायामा बसौँ कि कसो प्रितम?
आफू त झ्याप्प गाँठ कमाउने हो, त्यसपछि तराईतिर टाप।
ल ल, त्यसो भए अर्को महिना बैंक लुट्ने।
पुरै जिन्दगी कारागारमै बित्छ है के हो?
नाङ्गो आङ र भोको पेटले आदर्श टिक्दैन। यति मात्रै फरक हो कि थोरै भोकाएकोले डाँडाबारी खाउँ भन्छ, धेरै भोकाएकोले डाँडाबारी नै खाउँ भन्छ।
तिमीहरूलाई म कराते देखाउँछु, तर त्योभन्दा पहिला चाहिँ वार्मअप गर्नुपर्छ। वार्मअप कसरी गर्ने थाहा छ तिमीहरूलाई? ल हेर यहाँ, हेर यहाँ, हुस, गुड, राम्रो। म फेरि बक्सिङको पनि खेलाडी, हेर यहाँ। अब बक्सिङ कसरी खेल्ने? हु।
तँलाई गएर यहाँ चौरमा खेलाउने काम गर्नु पर्ने ल।
फिल्म हेऱ्यो होला नि त, अब त मुटु पनि दह्रो भयो होला नि।
होइन, साँच्चै ब्याङ्क लुट्ने हो क्या?
हे त चुप लाग। अनि दादा, खर्च चाहिँ कहाँबाट जुटाउने नि?
अबको 15 दिन जसलाई भेट्छ सबलाई लुट्ने।
यो जिन्दगी नै कारागारमा बित्छ क्या हो?
बरु कसैको घर फोडाउन हुन्न दादा।
हुन्न, सुरुमा त डर हटाउनु पर्छ र यसलाई पनि मजबुत बनाउनु पर्छ। जो डरायो त्यो हरायो। लगन केटा हो, सगरमाथामा दोस्रो, तेस्रो र चौथो पटक को को चढ्यो अनि चन्द्रमामा नि। त्यसैले जमाना जित्नेहरूको लागि हो। जितले आकाशतिर उडाउँछ तर हारले पातालतिर धकेल्छ।
त्यो त हो दादा,
के को त हो, यत्रो पनि गर्दिनँ, बरु भोकै मर्छु।
ओए बस, यो त निकै पो डरायो। ओए म्याग झिकेर सल्का त यसलाई खुवाउनु पर्यो।
हामीलाई झुक्याउने।
कलाकार बन्छु नि मैले, कलाकार बन्छु भन्दा आफ्नो ढाडै भाँचियो।
लास्टै टेन्सन भयो दियो सालाले। ए बिर्खे, म्याग निकाल त।
दादा म्याग त सकिएछ, छैन त, कहाँ खस्यो खस्यो?
राम्रोसँग हेर, खल्तीमा होला।
छैन यार प्रितम, ढाड्छु त।
नभए साला जा, किन लिएर आइज।
ओके एकछिन पख।
बिर्खे पनि घर गइसके जस्तो छ। यतिखेर त बिर्खे पनि घर पुग्यो होला। के दादा, अब हाम्रो काम हुन्छ त?
हुन्छ, म जुनसुकै हालतमा नि काम पुरा गर्छु। मलाई त नभए नि फरक पर्दैन।
दादा, म तपाईँको साथ कहिले पनि छोड्दिनँ। दादा उता हेर्नुहोस् त, बिर्खे आउँदैछ। खुसी लाग्छ यार, तँ जस्तो साथीसँग दोस्ती गर्न पाउनु पनि हाम्रो भाग्य नै हो।
आज त्यो भरिया यहाँ आउँदैछ, त्यसलाई खतम गर्दे, किनकि त्यो हाम्रो लागि खतरा पनि बन्न सक्छ।
भरिया दाइ मलाई माफ गरिदिनु, मलाई माफ गर। भरिया दाइ, मेरो यो आँखा खुलिसकेको छ, यो हात तपाईँको अगाडि माफी माग्न होइन, तपाईँको ज्यान लिन उठ्ने थियो।